अब उहिले त मित लाउँथ्यो नि त, मित मितिनी हुन्थ्यो हो कि। अन्त अब बास बस्यो, रात परेपछि त अब ढिलो बिदा भएकोले गर्दा त बास बस्नु पऱ्यो हो कि। अन्त मितिनी घरमा पुगेछ अरे त, मित मितिनी घरमा पुगेछ। अन्त अब मित मितिनीले अब बास त दिनु पऱ्यो मितिनीलाई, अब बाख्रा पनि लिएर आएको छ अरे हो। अन्त अब मितिनी आएछ भनेर सब मित मितिनीहरूले खानापिना गऱ्यो, सुत्ने जग्गाहरू दियो हो कि। यो चाहिँ मैले एकदम छिटोमा भनेको है तपाईँलाई, समय अलिकति लाग्यो। अन्त राति अब बेलुका खानापिना दियो, खायो, बाख्रा पनि एक जग्गा बाँधेछ अरे हो कि। राति अब अन्त अब घरको नानीलाई पनि सुताएछ अरे, मिता आमासँग चाहिँ तिमी सुत्नु ल भनेर नानीलाई सुताएछ अरे। अन्त मिता आमासँग सुत्यो नानी पनि। भरे
कथा लामो रहेछ।
आइदा शिव हाम्रो दाजु विषयमा आइदा सँगेला सिङखाम्री बेलारी आइला धिम्ला रेम्बो कोला रेम्बो आइला जा जामे चाङ छाया मकोन्दा आइजा थोन्दा फिल्ममा मलाई ग्याम्री फोक्लेन कुइफेलर भनेपछि बाटोघाटोमा एकदमै भोक लाग्छ, तिर्खा लाग्छ। यो तपाईँले एकदम यो पैसाले खर्च गरेर किन्दै खान जानु। अनि यो चामलहरू एकदमै दान गर्दा चाहिँ प्राणीहरूलाई हो कि भनेर चाहिँ यो दान गरेको। अब उहाँले त्यो खर्च दिएको बाटो खर्च क्या। त्यसले गर्दा चाहिँ अब कोही फ्युला र बिसमी त्यो कोही बा हार जगत फर्सिनम सोचिसक्यो। हार जगत भनेको चाहिँ कुनै अब त्यसरी अब नेपालको र इन्डियाको उयो हो भने एउटा उयो भन्छ नि त्यसलाई कस्तो भएको के अरे
कस्टमर।
होइन,
बटर।
भान्सर, भान्सर त्यसरी तिर्दै जानु पऱ्यो। अब त्यसरी तिर्दै जाँदा चाहिँ अब त्यहाँ त्यस्तो हुन्छ नि त। अब त्यो छिर्नको लागि त भान्सर तिर्नु पऱ्यो हो कि। त्यस्तै हार जगत फर्सिन भनेको चाहिँ सोचिसक्यो। यिनी चाहिँ त्यो थुन्जा चाहिँ भार चाहिँ तिज अरे है छेलेन देमा छेन्दे मनकुमारी डोलमा छेलेन देवा छेलेन देमा छेन्दे मनकुमारी डोलमा आइजा शिवमा ताजी विषय आइला नाम्साला
के भएको? ए अँ, हुँदैन नि उता
नाना आइज अब नाना बुरिङ जो चोन
छ नि यहाँ अर्को। पहिला केही पनि खान्थेन, अहिले के
छाया छोया कोन त अहिले
खान्थेन त पहिला त। अँ,
ngaला अब साइनको अनुसार अब तपाईँलाई थुन्दा दिँदैछ है, थुन्दा पिन्न मुला
पानी नहाली त खानु हुँदैन।
बिसमी चो थुन्दा तिमी हार जगत फर्सिनम सोचिसक्यो।
खान्थेन त पहिला त।
तिनी चाहिँ ग्याम्री कुइ फुला र फोक्रेन बिसमी त्यो थुन्जा चाहिँ हार जगत फर्सिनम सोचिसक्यो।
नानीलाई त दिन्छ नि।
तिनीहरू चाहिँ त्यो थुन्दालाई भार चाहिँ चिज अरे है छेलेन देमा छिन्दे मनकुमारी डोलमा।
सानो ज्वाइँ थियो।
माइती चाहिँ
आपालाई पनि बोलाउनु
अब आपा है
लामाहरूको उठाउँ भनेको को कति बेला गएको?
यो त तामाङको अलिकति
भनौँ न।
खै
सबै के भयो ल?
अँ।
र तामाङको दस्तुर छेम हो कि। यो चाहिँ माइती किन राख्नु पऱ्यो भन्दा चाहिँ अब हामीले चारधाम
हेलो, ए
वाग्दाता भनेको चाहिँ चारधाम भयो हो कि।
अहिले गर्छु।
त्यति बेला चाहिँ माइतीले ज्वाइँलाई चारधाम भनेर दिएको कुरो, तर चारधाममा एउटै कुरो दिएको थिएन।
हो कि जुन जो कुरा चाहिँ हार आफ्नो रुही भनेको चाहिँ के अरे आफ्नो वंश, त्यो वंश त दिँदैन अघि, रुही भनेको वंश हो, आफ्नो थर दिएको थिएन। आफ्नो यहाँ मोक्तानले ल्याए पनि उहाँको थर चाहिँ घिसिङ नै भयो। अब मोक्तानले अरू थर ल्याएर मोक्तानी के अरे मोक्तानी हुँदैन, मोक्तानी भन्नु हुँदैन। अघि घिसिङले मोक्तानी ल्यायो भने मोक्तानी भन्नु पऱ्यो, त्यसो हुन्छ नि त। अब कसैले चाहिँ के हुन्छ, अब मोक्तानी ल्यायो भने मोक्तानी लेख्छ के लेडिसले पनि, बुढीले पनि है, त्यसरी लेख्नु हुँदैन।
पुरै स्केच भइसक्यो,
मोक्तानले मोक्तानी कसरी बिहा हुन्छ?
झरेरै झरेर।
हो, त्यो चाहिँ भनिदिनुपर्छ आसेङ।
हजुर हजुर हजुर,
फेसबुकतिर पनि लेख्छ कि मोक्तान हो भनेर, मोक्तानको बुढी कसरी मोक्तान हुन्छ?
मोक्तानी कसरी हुन्छ? चेलीमाइती पो त्यो त।
हौ, त्यो भनिदिइराखिदिनुहोस्।
हजुर, यसरी त्यस्तो कुराहरू पनि अलिक जान्ने बुझ्नेहरूले नै त्यसरी भुल गर्ने गरेको हो कि त्यसरी त्यो त्यसले गर्दा चाहिँ अब आजको दिन चाहिँ एकदमै माइती सुरक्षित राखेर लामा कान्बा भन्नु सबै संस्कृति राखेर चाहिँ अब अघिको दिनमा तपाईँलाई माइतीले यो एउटा हार चाहिँ नदिएको कारणले गर्दा चाहिँ आज तपाईँले चाहिँ त्यो कुरो चाहिँ माइतीलाई नै फेरि फिर्ता दिनु पर्ने भएकोले चाहिँ तपाईँले फिर्ता आज फेरि पञ्चकै सामने यो फिर्ता दिनु।
ठिकै हो त्यो पनि। यता दिनु पर्यो।
हजुर
आज यो चाहिँ चारधाम मारेको जस्तै हो।
हजुर हजुर, अब नेपालीमा भन्नु पऱ्यो त होइन। अब त्यसले गर्दा चाहिँ
जो जसले भन्नु पऱ्यो नि हौ।
जसले भन्नु पर्यो नि।
माइतीलाई जिम्मा दिएको हो।
अब यो माइतीले यो चिज एकदमै अब चिज अब राखेर के गर्नु त है, बक्सामा राखेर के गर्नु, खाता अब डकुमेन्ट्स कागजपत्र भए पो, लुगाफाटा भए पो इत्यादि कुरो युज गर्नु, कसैलाई लुगाफाटा दान गर्नु। तर यो चिज चाहिँ अब ताम्बालाई दियो भने चाहिँ राम्रो होला भनेर उहाँले ताम्बालाई नै सुम्पिँदैछ। ताम्बा
ताम्बा।
सुन्नु परेन,
ओइ, सी, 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 सी।
पक्रिनु पऱ्यो, पक्रिनु पऱ्यो।
ओइ।
ताम्बा भयो।
थाहै छैन रहेछ ताम्बालाई त,
मेमे एकछिन। मेमे एकछिन।
थाहै छैन रहेछ।
अब
ताम्बा दुखेपछि याङला ताप्चे लाउले।
माइतीको हातबाट पनि अब ताम्बाले रिसिभ गर्यो हो कि उहाँले उयो गर्नुभयो।
यो चाहिँ हाम्रो ताम्बा।
र अब यो ताम्बाले पनि लुगा भएको, कागजपत्र भएको हो कि
ताम्बा मेमे यता फर्किनु पर्यो।
ताम्बाले पनि राखेर सक्दैन, के गर्नु?
कुनै एउटा युज गर्ने चिज भएदेखिलाई चाहिँ अब ताम्बाले पनि यो कुरालाई युज गर्ने थियो होला। तर त्यस्तो नभएको कारणले गर्दा यसलाई चाहिँ अब ताम्बाले चाहिँ
यो चाहिँ हाम्रो थन्दा सोर्सी भइरहेछ।
सोचेर अघि सोच्नुभयो कि होइन मैले चाहिँ
हाम्रो लामा लामा हुनुहुन्छ र उहाँ चाहिँ ताम्बा हुनुहुन्छ।
यसरी यो चिजलाई चाहिँ युज गर्नु सक्दिनँ, यो चिज चाहिँ कसले युज गर्नु सक्छ हो कि कसले चाहिँ अब उहाँको चिजलाई यो चिजलाई चाहिँ पार गर्नु सक्छ भन्ने चाहिँ उहाँले यसरी चलाउनु हुँदैछ।
हाम्रो ताम्बा मेमेले यता लामालाई दिनु पर्यो, यता फर्किनु त पर्यो लामा।
साङ्गे थम्चे दुई
ताम्बा साह्रो सानो
शिव त थोरी थर्गै, सोभ त दुन छाङ्गै, साङ्गे थम्चे दुई बे दोर्जे जिम्बा ङोबो ओचोक
दुबिएको जिम्बे म।
དཀོན་མཆོག་གསུམ་གྱི་རྩ་བ་དེ་བླ་མ་རྣམས་ལ་མཆོད།
अब भने लामाले पनि यो चिजलाई एक्सेप्ट
राम्रो होला नि त फोन है, खासै काम नि क्या।